प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले नेपाल बार एशोसिएशनसँग आफ्नो कुनै विमति नरहेको स्पष्ट पारेका छन्। बार दिवसको अवसरमा भक्तपुर जिल्ला अदालत बार एसोसिएसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल बारसँग आफ्नो परिषदको हैसियतमा पनि कुनै विमति नरहेको बताएका हुन्। प्रधान न्यायाधीशलाई संविधानले नै निश्चित कामहरू तोकिदिएको उल्लेख गर्दै आफ्नो लागि निश्चित कर्तव्यहरू कानूनले तोकिदिएको जिकिर समेत प्रधान न्यायाधीश राउतले गरे।
मलाई निश्चित कामहरू संविधानले तोकिदिएको छ, मेरा निश्चित कर्तव्यहरू कानुनले तोकिदिएको छ। मैले त्यहाँनिर बार हेर्नु पर्दैन। खालि बारको कुरा के हो, प्रश्न के हो, जिज्ञासा के हो, मैले वैधानिक तौरबाट सम्बोधन गर्न सक्ने ठाउँ कति रहेको छ, त्यतिसम्ममा मैले के गर्ने हो, मैले नेतृत्वको तौरमा विचार गर्ने हो र म त्यो जतिखेर पनि विचार गरि नै हाल्छु।
प्रधान न्यायाधीश राउतले बारका लागि आफूले वैधानिक तवरबाट कति सम्बोधन गर्न सकिन्छ भन्ने मात्रै प्रश्न रहेको बताए। बारको अतीत गौरवपूर्ण रहेको उल्लेख गर्दै वर्तमान कस्तो छ र वर्तमान परिवेशमा बारको भूमिका, गतिविधि, क्रियाकलाप र काम कारबाही आउने पुस्ताका लागि गौरवपूर्ण हुन सक्छ कि सक्दैन भन्ने प्रश्न रहेको बताए। यसबारे बार आफैले बृहङ्गम छलफल गर्नुपर्ने उनको भनाइ छ। प्रधान न्यायाधीश राउतले कानुन व्यवसायीहरूले निष्ठालाई कायम राखेर मात्रै निष्पक्ष न्याय दिन सक्ने पनि उल्लेख गरे। न्यायाधीश डराए जनता डराउने र न्यायाधीशले जोखिम लिए नागरिक निश्चिन्त हुने उनको भनाइ छ।